यो उनीसँगको भेट सपना जस्तै लाग्यो, तर यथार्थ अकल्पनीय थियो। ठ्याक्कै सोचे, मेरो गाडी बिग्रिएको पनि ठिकै भएछ। खुसी हुँदै दुनियाँका सारा पीडा दुःख एक ठाउँमा, मेरो दिनभरिको सेवा र रातभरिको थकान एकतिर, उनी अर्कोतिर, उसको आँखा र मुस्कान अर्कोतिर, मेरो जीवनको लक्ष्य प्राप्ति, मैले हासिलता गरेको मेरो डिग्री अर्कोतिर। म स्थापित भइसकेको थिएँ, तर मलाई अनुभूति भइरहेको छ मेरो अझ एउटा लक्ष्य थपिए जस्तो। त्यो केवल कागजी डिग्री नभएर उनलाई पाउने परीक्षामा डिस्टिङसनमा उत्तीर्ण हुनु थियो। पाउँछु, म कडा मेहनत गर्नेछु, मनमनै कुरा खेलाउँदैछु। एकहोरेर फेरि कुरा खेलाउँदै जान्छु। उसको हाँसो बोली कद नै इको भइरहन्छ। पद चाहिँ थाहा छैन, घर थाहा छैन, थर चाहिँ थाहा छैन। म उसैलाई सोधिदिन्छु, सोधिहाल्छु नि भनेर बेला बेला जोसिन्छु। तर विवाहित हुन् कि कुनै प्रेममा परेकी छिन् कि, आफैभित्र प्रश्न गर्छु, बिस्तारै फलो गर्नेछु भनेर आराम भई सबै कुरा सोच्न बन्द गरेर उनलाई घुरिरहे, यताउता हेर्दै कसैले देख्छन् कि भनेर। यतिकैमा खलासी दाई, खलासी दाई हो कि भाइ हो, भाँडा उठाउँदै आउँदै थियो। उनलाई सोध्यो, दिदी भाँडा दिनुहोस् न। उनले 20 रुपियाँ झिकेर भाँडा दिइन्। म यति पब्लिक गाडीमा हिँड्दिनथेँ, विडम्बना बस हिँड्नु परेको थियो। त्यसैले मैले सोधेँ, भाइ केर्काबाट भाँडा कति हो? 20 हो तर दाई, 20 हो तर उसले भन्यो, तपाईँ त धरमपुरबाट होइन र दाई? खुसी हुँदै, ए साँच्चै हो त नि, अनि त्यहाँबाट चाहिँ कति हो भन्दा 30 हो। ल भाइ 30 ल्याऊ भनेर मैले 30 रुपियाँ दिएँ। मेरो खुसी हुनुको कारण बस उनी कलेज ड्रेस जस्तो देखिने भए पनि कलेजकी होइनन् रहेछिन्, विद्यार्थी होइन रहेछिन्, किनकि उनले फुल भाँडा दिएकी थिइन्। तर को हुन् उनी भन्दै थिए। घाँटीमा आइडेन्टिटी कार्ड देखेँ। हेर्न निकै खोजेँ, तर सेतो सल शत्रु बनियो। मेरो आशा भरोसा, भविष्यमा गर्छु भन्ने त्याग, जुनी जुनीसँग बाँच्नेछौ, सँगसँगै बाँच्नेछौ भन्ने मेरो मनको सबै स्वकल्पित सोचेका सपनाहरूको बाधक बन्यो उनको सल। तर उनको सलमा उनको सौन्दर्य झल्कन्थ्यो, इमान्दारिता झल्कन्थ्यो। सलप्रति रिस पनि उठ्यो, डरो, तर उनलाई सजाएको त्यो सलप्रति प्रेम पनि जाग्यो। खैर, मैले उनको आइडेन्टिटी कार्डमा लेख्या कुरा मैले केही देखिनँ। म कक्षा 11 त्यही दमक बहुमुखी पढ्दा साइन्स स्टुडेन्ट हल्का दारू त बन्छ भन्दै हप्तामा कहिलेकाहीँ महिनामा दारू खान छिरिन्थ्यो कोर्टमा, जुन होटलको अहिलेसम्म मलाई सक्कली नाम याद छैन। तिनै ताका सबै मातेको सुरमा एउटा दाई रुपेन भन्ने थिए। 12 पढ्ने। उनले भनेको कुरा आज 7-8 वर्षपछि याद आइरहेको छ उनलाई देखेर। त्यो कुरा आफ्नै जीवनमा सत्य साबित जस्तै हुँदा दाईले भन्नुभएको थियो, अन्जान केटी, अपरिचित ठाउँ, बिना कुनै विगत, बिना कुनै भविष्य, बस वर्तमानमा गरिने प्रेमको आभास छुट्टै हुन्छ, मजा छुट्टै हुन्छ। सायद आज मलाई त्यही त भइरहेको छैन। प्रेम गर्नमै मजा छ अरे देखाउन भन्दा, तर कसरी लिन्छन् र त्यसको असर फेरि हामीमा कसरी पर्छ। त्यसैले अगाउँ एकरो प्रेम गरिरहने हो, गरिरहनुपर्छ भनेर सद्गुरु भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै गरौँ जस्तो लाग्यो। बस बिसौनीमा रोकियो। म ओर्ले, उनी पनि ओर्लिन्। घडी हेर्दै केही बोले जस्तो गुनगुनाउँदै थिइन्। म त्यही देखेर हतारमा छिन् भनेर म केही बोल्न सकिनँ। म बोलिनँ पनि। उनलाई हेर्दै, उनलाई हेर्दै चिया पसल दिदीको, ममता दिदीको चिया पसल लागे। उनलाई हेर्दै म अरू बेला लुकेर चिया चुरोट खाने। म उनलाई हेर्दै बाहिरै बसेर चिया पिउँदै थिएँ र देख्दै थिएँ हजारौँ सपनाहरूसँग सँगैको अनिश्चित भविष्य। त्यही बेला एकजना त्यस्तै कलर तर पेन्ट सर्ट लगाएको मेरो उमेर जत्तिकैले बाइकमा लिएर गयो पूर्वतिर। आकाशे पुलसम्म हेरे र आकाशे पुलसम्म देखे।